आज हामी यूहन्ना 1 अध्यायको 29 पदबाट हेर्नेछौँ। यूहन्ना 1 अध्यायको 29 पद हामी यो पदबाट विशेष गरी हेर्नेछौँ र यहाँ शीर्षक चाहिँ मैले दिएको छ, अलिकति लामो छ, संसारको पाप उठाई लैजानुहुने परमेश्वरको थुमा भनेर आज हामी हेर्नेछौँ। संसारको पाप उठाई लैजानुहुने परमेश्वरको थुमा। 19 पद, भोलिपल्ट यूहन्नाले येशूलाई आफू कहाँ आइरहनु भएको देखे र भने, हेर परमेश्वरका थुमालाई जसले संसारको पाप उठाई लैजानुहुन्छ। बप्तिस्मा दिने यूहन्नाको विषयमा यहाँ कुरा गरिएको, बप्तिस्मा दिने यूहन्नाले कुरा गरेको। बाइबलमा अरू यूहन्ना पनि छ, तर यहाँनिर जनाइएको यूहन्ना चाहिँ सामान्यतया हामीले चाहिँ बप्तिस्मा दिने यूहन्ना भनेर चिन्ने गर्छौँ। उनी चाहिँ येशू मसीहको अग्रदूत पनि हुन्। येशू प्रभु सार्वजनिक रूपले सेवकाईमा आउन ठिक अगाडि, हैन, यसरी आफूलाई प्रकट गर्न ठिक अगाडि चाहिँ उनले त्यहाँ सेवा पुर्याएका थिए इजरायल देशमा अनि त्यहाँ यहुदियाको क्षेत्रमा। त्यसैले यो सन्दर्भ चाहिँ के हो भने हामीले अगाडिको के अरे हामीले चाहिँ सुसमाचार्य अरू खण्डहरूसँग पनि तुलना गरेर हेर्दाखेरि त्यहाँ बप्तिस्मा दिने यूहन्नाले चाहिँ पश्चाताप गर भन्दै प्रचार गरेको हामी देख्छौँ। किनभने स्वर्गको राज्य नजिकै आएको छ। मानिसहरूको बीचमा त्यहाँ पश्चातापको प्रचार गरे अनि जसले पश्चाताप गरे, जसले आफ्नो पापहरू स्वीकार गर्दै फर्के, अनि उनीहरूलाई चाहिँ त्यहाँ पापहरूको क्षमाको प्रतिज्ञाहरू दिएको पनि हामी पाउँछौँ। त्यसैले बप्तिस्मा दिने यूहन्नाले मानिसहरूलाई पाप क्षमाको लागि पश्चाताप गर्न बोलाइरहेका छन्। अनि त्यसैको सन्दर्भमा चाहिँ यहाँ येशू प्रभुलाई जब आउँदै गरेको बप्तिस्मा दिने यूहन्नाले चाहिँ देखे, हैन, उहाँ आउँदै गर्नुभएको बप्तिस्मा दिने यूहन्नाले देखे, त्यसपछि त्यहाँ मानिसहरूलाई चाहिँ यहाँनिर बताएको, हैन, ध्यान आकर्षण गराएको चाहिँ हामी यहाँ देख्छौँ। आइरहनु भएको देखेपछि बप्तिस्मा दिने यूहन्नाले, हेर परमेश्वरका थुमा जसले संसारको पाप उठाए लैजानुहुन्छ भन्दै यसरी प्रचार गरेको हामी यहाँ देख्छौँ। त्यसैले यो अथवा येशू प्रभुलाई संसारको पाप उठाई लैजानुहुने परमेश्वरको थुमाको रूपमा देखाउनुभन्दा ठिक अगाडि चाहिँ त्यहाँ पश्चाताप गर भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यसले पश्चाताप यो महत्त्वपूर्ण कुरा हो। पश्चाताप गर्नु भनेको चाहिँ आफ्नो पापहरूबाट परमेश्वर कहाँ फर्किनु अनि मानिसहरूलाई आफ्नो पापहरूबाट परमेश्वर कहाँ फर्कनको लागि चाहिँ यहाँ बप्तिस्मा दिने यूहन्नाले आह्वान गरेको हामी देख्छौँ। यो चाहिँ यस्तो उदाहरणको लागि आर्कटिक यो टर्न चरा भन्ने, अब यो अङ्ग्रेजी नाम रहेछ, यो सुन्नुभएको होला तपाईँले, होइन? यो उदाहरणद्वारा पनि हामी बुझ्न सक्छौँ एउटा पश्चातापको सुन्दर नमुनाको रूपमा। अनि यो चरा चाहिँ पृथ्वीको उत्तरी ध्रुव अथवा उत्तरी यो बिन्दुमा बस्ने चरा हो। तर यो चाहिँ केही समय अथवा लगभग 6 महिना, 6 महिना पुरै त त्यहाँ बस्दैन, तर त्यहाँनिर केही समय बसेपछि त्यहाँ सबै समय बस्नलाई अनुकूल हुँदैन, त्यहाँको वातावरण, त्यहाँको मौसम। त्यसैले ठ्याक्कै उनीहरू चाहिँ एक समय त्यो क्षेत्रमा बस्छ भने अर्को समय चाहिँ त्यसको विपरीत दक्षिण, यो पृथ्वीको दक्षिणी ध्रुव अथवा दक्षिणी केन्द्रमा चाहिँ बसाइँ सर्ने गर्छ। ठ्याक्कै विपरीत है, 100 डिग्री त्यसको विपरीत भनौँ बदलेर चाहिँ अर्को बिन्दुतिर जाने गर्छ। पृथ्वी कस्तो छ? नाङ्लो जस्तो होइन, होइन, हामी गोलो गोलो खालको होइन, पहिला चाहिँ विभिन्न हुन्थ्यो। पृथ्वी चाहिँ विशेष गरी दुईवटा बिन्दुद्वारा पनि हामीले अध्ययन गर्न सक्छौँ, चिन्न सक्छौँ। उत्तरी ध्रुव र दक्षिणी ध्रुव भन्छ होइन, अथवा उत्तरी बिन्दु, दक्षिणी बिन्दु। अनि यो चाहिँ अब घुम्ने यसको क्रम अनुसार चाहिँ त्यहाँको वातावरण फरक हुने रहेछ। 6 महिना एउटा वातावरण, 6 महिना अर्को वातावरण। लगभग 6 महिनासम्म चाहिँ एक समय त्यहाँ रहन सकियो, बाँकी 6 महिना चाहिँ त्यहाँ बस्न नसक्ने त्यस्तो खालको वातावरण चाहिँ हुन्छ। अनि यो आर्कटिक चरा भन्ने चाहिँ विशेष गरी यहाँ पृथ्वीको उत्तरी ध्रुव त्यो क्षेत्रमा चाहिँ बस्ने रहेछ। अनि तर जब जाडो सुरु हुन्छ त्यहाँ बस्ने वातावरण अब हुँदैन है, चिसोले गर्दा मरिन्छ है भन्ने कुरा थाहा हुनुभन्दा ठिक अगाडि चाहिँ अब यात्रा गर्छ ठिक विपरीत, पृथ्वीको ठिक विपरीत त्यसको दक्षिण दिशातर्फ। अनि त्यहाँ चाहिँ फेरि त्यो समयमा राम्रो हुँदै गएको हुन्छ मौसम। त्यसरी चाहिँ विपरीत जाने गर्छ। पश्चाताप गर्नु भनेको ठिक यही नै हो, पापको मार्गबाट ठिक विपरीत परमेश्वर कहाँ फर्कने, आफ्नो पापहरूलाई स्वीकार गरेर पापहरूलाई हैन परमेश्वरको सामु मानिलिएर चाहिँ येशू ख्रीष्ट कहाँ, परमेश्वर कहाँ फर्कने, यो नै पश्चाताप हो। अब एउटा व्यक्तिले हैन आफ्नो पापहरूबाट परमेश्वर कहाँ फर्कँदैमा कसरी पापहरूको क्षमा हुन सक्छ भन्ने प्रश्न पनि हुन सक्छ। बप्तिस्मा दिने यूहन्नाले त भन्यो पश्चाताप गर, हैन पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिक आएको छ अथवा ख्रीष्टको विषय त्यहाँ बताइरहेको थियो। अनि जसले पश्चाताप गरे बप्तिस्माले उनीहरूले पापहरूको क्षमा पाएको हामी पाउँछौँ। तर कसरी पाउने त हैन, पापहरूको क्षमा कसरी पाउन सकिन्छ पश्चाताप गर्दैमा? त्यसको आधार चाहियो। बप्तिस्मा दिने यूहन्नाले त्यसको ठिक जवाब चाहिँ यहाँ दिइरहेको भनेर हामी बुझ्न सक्छौँ। पाप क्षमाको मुख्य आधार चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। पश्चाताप गर्ने, परमेश्वर कहाँ अनि येशू ख्रीष्टमा विश्वास गर्नेहरूले चाहिँ पापहरूको क्षमा र जीवन पाउन सक्थे। किनभने येशू ख्रीष्ट परमेश्वरको पुत्र येशू ख्रीष्ट नै मानिसहरूको पाप उठाई लैजानुहुने परमेश्वरको थुमा हुनुहुन्छ। येशू प्रभुलाई त्यसरी नै यहाँ जनाएको हामी देख्छौँ। परमेश्वरको थुमा अथवा परमेश्वरबाटको थुमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले आफ्नो पापहरूबाट परमेश्वर कहाँ फर्कनेहरूको लागि पापहरूको क्षमा दिएर जीवन दिने प्रबन्ध चाहिँ परमेश्वरले येशू ख्रीष्टमा गर्नुभएको छ। यदि तपाईँ पापहरू स्वीकार गरेर त्यहाँबाट फर्केर हैन परमेश्वर कहाँ येशू ख्रीष्ट कहाँ फर्किनु भयो भने तपाईलाई ख्रीष्टमा परमेश्वरले पापहरूको क्षमा दिएर जीवन दिने यो प्रबन्ध चाहिँ गर्नुभएको छ। जस्तो अघि हामीले एउटा चराको कुरा गर्यौं हैन, आर्कटिक भन्ने चरा, यसरी हामी छोटकरीमा लिन सक्छौँ। आफ्नो जीवन बचाउनको लागि ऊ फर्किनै पर्छ। यदि त्यो चिसो मौसम हुँदै गरेको खण्डमा पनि त्यहीँ बसेको खण्डमा चाहिँ त्यो चरा त्यहाँनिर बाँच्न सक्दैन, चिसोले गर्दा आइसुन सक्छ अथवा त्यहाँ मर्न सक्छ, बस्नै सक्दैन कि। त्यसैले त्यो खतरा आउन, त्यो चिसो याम अथवा मर्ने त्यो अवस्था आउनुभन्दा अगाडि नै त्यो चराले चाहिँ योजना बनाइसक्ने रहेछ। परमेश्वरको यो विशेष हैन रचना हो। अनि अगाडि नै, अनि त्यो यात्रा गर्न पनि खास धेरै लामो राख्ने रहेछ, लगभग हैन दक्षिणतिर जाँदा चाहिँ लगभग 2-3 महिनासम्म पनि लाग्ने रहेछ, धेरै किलोमिटर हैन। अनि उड्दा उड्दै उडिरहने, अनि उड्दा उड्दै खाने हैन, त्यस्तो खालको। अब त्यो उडिरहने पनि विशेष क्षमता परमेश्वरले दिनुभएको। तर उनीहरू चाहिँ अगाडि नै आफ्नो जीवन रक्षाको लागि अर्को ठाउँ चाहिँ जीवन छ है त्यो समयमा भनेर सर्ने गर्छ। त्यसरी चाहिँ उनीहरूले जीवन पाउँछ। यसरी नै पापबाट बाँच्ने उपाय परमेश्वरले ख्रीष्टमा दिनुभएको छ। तर त्यो उपायलाई तपाईले स्वीकार गर्नु भएन, त्यसलाई विश्वास गर्नु भएन, अथवा येशू ख्रीष्टमा तपाई आउनु भएन भने चाहिँ तपाई आफ्नो पापमा मर्दै हुनुहुन्छ खासमा, जानी जानी भनौँ न। किनभने पापले चाहिँ त्यो अन्धकार अनि अनन्त मृत्युमा तपाईलाई लैजाँदैछ, सदाको लागि कहिले पनि निस्कन नसक्ने त्यो अनन्त अनन्त मृत्यु, नरकको मृत्युमा चाहिँ तपाईलाई लगिरहेको छ। तर येशू ख्रीष्टमा जीवन छ। येशू ख्रीष्टले तपाईलाई जीवन दिन सक्नुहुन्छ। आफ्नो पापबाट फर्केर येशू ख्रीष्टमा आउनुभयो भने, जीवनको दिशा येशू ख्रीष्टमा परिवर्तन गर्नुभयो भने तपाईले जीवन पाउन सक्नुहुन्छ। यूहन्ना 3:16 बताउँछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले के पाओस्? अनन्त जीवन पाओस्। त्यसैले ख्रीष्टमा चाहिँ अनन्त जीवन छ। परमेश्वरले ख्रीष्टमा पापीहरूलाई जीवन पाउने त्यो प्रबन्ध गर्नुभएको छ। अनि तपाईले ख्रीष्टमा जीवन पाउन सक्नुहुन्छ, उज्यालो जीवन, अनन्त जीवन, मृत्युबाट त्यो बाँचेको जीवन चाहिँ परमेश्वरले तपाईलाई दिनुहुन्छ हैन। त्यसैले ख्रीष्टमा जीवन छ। अनि यहाँनिर बप्तिस्मा दिने यूहन्नाले त्यही कुरा यहाँ बताएको। बप्तिस्मा दिने यूहन्नाले पाप उठाई लैजानुहुने परमेश्वरको थुमाको प्रचार गरे। येशू प्रभुलाई चिनाउँदाखेरि यसरी नै बप्तिस्मा दिने यूहन्नाले यहाँ भने, हेर परमेश्वरका थुमालाई जसले संसारको पाप उठाई लैजानुहुन्छ।
येशू ख्रीष्टले चाहिँ संसार भनेको हामी सबै मानव जातिको कुरा गरिएको, तपाईँ पर्नुहुन्छ हैन, तपाईहरू सबैजना, हामी सबैजना संसारमा भएका सबै मानिसहरू पर्दछन्। अनि सबैको लागि नै येशू ख्रीष्ट मर्नु भएको। तर हरेक मानिसहरूको एउटा जिम्मेवारी छ, त्यो चाहिँ के हो भने येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा हेर्नु। बप्तिस्मा दिने यूहन्नाले भने हेर, हैन, हामीले व्यक्तिगत रूपमा नै येशू ख्रीष्टलाई हेर्नुपर्छ। अनि हामी जसले मुक्ति पाएका छौँ येशू ख्रीष्टलाई चाहिँ व्यक्तिगत रूपमा हेरेर, विश्वासद्वारा उहाँलाई हेरेर नै हामीले जीवन पाएका हौँ। त्यसैले येशू ख्रीष्टले पापीहरूलाई जीवन दिन सक्नुहुन्छ। कसरी? त्यसको जवाब पनि यहीँ छ, मानिसहरूको पाप उठाइ लैजानु भएर। किनभने पापमा नै मानिसले जीवन पाउन सक्दैन। पहिला पाप उठाइ लैजानु परेको छ, पाप उठाइ लगेर चाहिँ त्यहाँ शुद्ध पारिनु परेको छ। अनि येशू ख्रीष्टले चाहिँ मानिसहरूको पापलाई उठाएर लैजान सक्नुहुन्छ। अनि उहाँले यो कार्य गरिसक्नु भएको छ। मानिसहरूको पापलाई उठाएर क्रुसमा ठोकिसक्नु भएको छ। मानिसहरूको लागि उहाँ मरिसक्नु भएको छ। यहाँ एकछिन विचार गरौँ, बप्तिस्मा दिने यूहन्नाले येशू प्रभुलाई चाहिँ परमेश्वरका थुमाको रूपमा चाहिँ चिनाएका छन्। यो चाहिँ विशेष गरी पुरानो नियममा इजरायलीहरूसँग त्यहाँ परमेश्वरले दिनुभएको विधिहरूसँग सम्बन्धित छ। अनि तर हामीले इतिहासमा हेर्दाखेरि इजरायलीहरूलाई त्यो पशु बलिदानको विधि दिनुभन्दा अगाडि नै पनि यो सुरु भएको थियो। मानिसहरूले पापहरूको क्षमा पाउने तरिका के हो भन्ने कुरा चाहिँ मानिसको सुरु अथवा आदम हब्बाबाट नै यो सुरु भएको। जब पाप गरे अनि मानिसहरूले पापहरूको क्षमा पाउने उपाय चाहिँ पशु बलिदान अथवा बलिदानद्वारा भएको थियो। अनि यसले चाहिँ येशू प्रभुको सुन्दर तस्बिर दिँदथ्यो, हैन? आदम र हब्बाले पाप गरेपछि परमेश्वरले पशु बलिदान गर्नुभयो पापहरूको क्षमाको लागि। आदम र हब्बाले, हाम्रो पहिलो पुर्खा बुवा र आमाले चाहिँ त्यो स्वीकार गरे अनि मुक्ति पाए। अनि त्यो चाहिँ समयक्रममा चाहिँ यो रहिरह्यो, हैन? इजरायलको नयाँ इजरायल यो उत्पत्ति हुनुभन्दा अगाडि। तर पछि गएर सिनाई पर्वतमा चाहिँ अब इजरायलीहरूमा चाहिँ यो औपचारिक रूपले विधिको रूपमा नै भयो। अनि त्यहाँ पाप क्षमाको लागि बलिदानहरू चढाइन्थ्यो। तर मानिसहरूको पापहरूको क्षमाको लागि त्यहाँ पशु बलिदानले पूर्ण रूपमा हुन सक्दैन थियो। मानिसको पाप क्षमाको लागि, मानिसको पाप उठाइ लैजानको लागि चाहिँ सिद्ध मानिसको बलिदानकै आवश्यक थियो। त्यसैले येशू ख्रीष्ट चाहिँ परमेश्वरबाटको थुमा बनेर आउनुभयो। थुमा चाहिँ एउटा नम्र पशु हो। येशू ख्रीष्ट परमेश्वर हुनु भएर पनि नम्र भएर आउनुभयो यो संसारमा। अनि हाम्रो पापहरू उहाँले उठाउनुभयो क्रुसमा। हाम्रो पापहरू सबै त्यो क्रुसमा चाहिँ उहाँले आफ्नो शरीरमा किल्ला ठोकिदिनु भयो। सम्पूर्ण श्रापहरू उहाँले लिनुभयो। त्यसैले ख्रीष्ट येशूमा अब विश्वास गरेर हामीले जीवन पाउन सक्छौँ। फर्कने, ठ्याक्कै हाम्रो पापहरूलाई स्वीकार गर्ने, हैन, यो आर्कटिक चरा जस्तै, त्यसपछि येशू ख्रीष्टलाई हामीले विश्वास गर्ने, जसले चाहिँ हामीलाई जीवन दिनुहुन्छ। जीवन दिनको लागि उहाँ मर्नुभयो। यसरी चाहिँ हामीले अनन्त जीवन पाउन सक्छौँ। अनि तपाईँ जसले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन, जीवन पाउनु भएको छैन, येशू ख्रीष्टमा आउनुहोस्। तपाईँको लागि पनि उहाँ मर्नुभएको, तपाईँको पाप उहाँले क्रुसमा उठाइसक्नु भएको छ। केवल विश्वासद्वारा उहाँलाई हेर्नुपर्छ आफ्नो पापहरूबाट फर्केर। यशैया 45:22 त्यहाँ बताएको छ परमेश्वरले, येशू ख्रीष्टले हामी भन्न सक्छौँ, हे पृथ्वीका छेउछेउका मानिसहरू हो, मलाई हेर र उद्धार पाओ, किनकि परमेश्वर म नै हुँ र अरू कोही छैन। येशू ख्रीष्टलाई हेरेर तपाईँले जीवन पाउन सक्नुहुन्छ। विश्वासद्वारा आफ्नो पापहरूबाट फर्केर ख्रीष्टमा जीवन छ भनेर जब विश्वासद्वारा तपाईँ आउनुहुन्छ, ख्रीष्टको बलिदानमाथि विश्वास गर्नुहुन्छ, तपाईँले पापहरूको क्षमा पाएर जीवन पाउन सक्नुहुन्छ। यो हो तपाईँको लागि असल समाचार। हुन्छ, हामी यति गर्नेछौँ।